पहिले प्रभु येशूमा विश्वास गर्दा म प्राय बाइबल पढ्थे र प्रभुको सुसमाचार प्रचार गर्थे। सर्वशक्तिमान परमेश्वरमा विश्वास गरेपछि र उहाँका वचनहरू पढेपछि सर्वशक्तिमान परमेश्वरले मानिसहरूको न्याय गर्ने काम गर्न, तिनीहरूलाई धुन र मुक्ति दिन आखिरी दिनहरूमा सत्यता व्यक्त गर्नुहुन्छ भन्ने मैले सिकेँ। त्यसैले म सुसमाचार प्रचार गर्ने आफ्नो कर्तव्यमा अझ बढी सक्रिय भएँ। अभ्यासको माध्यमबाट म परमेश्वरको कामको गवाही दिने सत्यताको बारेमा अझ स्पष्ट भएँ। सुसमाचार प्रचार गर्ने सिद्धान्तहरू बोध गरेँ र केही अनुभव प्राप्त गरेँ। त्यसैले मेरो प्रचार एकदमै प्रभावकारी थियो। मेरा ब्रदर सिस्टरहरू सबैले म यसमा दक्ष अनि सुसमाचारका उम्मेद्वारहरूको धारणालाई बोध गर्न र तिनको समाधानको निम्ति सङ्गति गर्न सक्ने रहेको बताएँ। उनीहरूलाई कठिन लाग्ने समस्याहरू मेरा लागि धेरै चुनौतीपूर्ण थिएनन्। पछि मैले सुसमाचार प्रचार गर्दै गर्दा प्रहरीले मलाई पक्राउ गर्यो र एक वर्षको जेल सजाय सुनायो। म बाहिर आएपछि मैले तुरुन्तै पुनः सुसमाचार प्रचार गर्न थालेँ। मेरा धेरै ब्रदर सिस्टरले भर्खरै सुसमाचार प्रचार गर्न सिकेका थिए र उनीहरूले राम्रो नतिजाहरू हासिल गरिरहेका थिएनन्। त्यसैले अगुवाले मलाई सुसमाचारको कामको प्रभारी बनाइन्। मेरा ब्रदर सिस्टरहरूसँग मिलेर मैले सुसमाचारका उम्मेद्वारहरूले प्राय जसो राख्ने केही धारणाहरूको विश्लेषण गरेँ र सङ्गतिद्वारा तिनलाई कसरी समाधान गर्न सकिन्छ भनेर व्याख्या गरेँ। कहिलेकाहीँ हामीले धेरै धार्मिक धारणाहरू भएका सुसमाचारका उम्मेद्वारहरूको सामना गर्थ्यौँ अनि ब्रदर सिस्टरहरूले तिनीहरूसँग धेरै पटक सङ्गति गर्थे, तर त्यसको कुनै प्रभाव पर्दैनथ्यो। तर जब मैले तिनीहरूसँग सङ्गति गर्थे, मैले तुरुन्तै तिनीहरूका धारणाहरूको समाधान गर्थे। समय बित्दै जाँदा हाम्रो मण्डलीको सुसमाचारको कामले झन्झन राम्रा नतिजाहरू प्राप्त गर्यो। अनि बिस्तारै मैले आफ्नै प्रशंसा गर्न थालेँ। मैले सोचेँ, मसँग वास्तवमै उच्च क्षमता छ र अरू ब्रदर सिस्टरहरूले हल गर्न नसकेका समस्याहरू म सजिलैसँग हल गर्न सक्छु। मलाई लाग्यो म एक दुर्लभ प्रतिभा हुँ। मैले आफैलाई झन्झन उच्च ठान्न थालेँ र अरूलाई असावधानी र कमजोर क्षमता देखाएकोमा खिसी गरेँ। एकपटक नयाँ विश्वासीहरूलाई मलजल गर्ने एकजना सिस्टर म कहाँ आइन्। तिनले एक नयाँ विश्वासीले केही प्रश्नहरू उठाएको बताउँदै मैले उनीसँगै गएर सङ्गति गरिदिए हुन्थ्यो भनिन्। म उनीसँग धेरै चिडिएँ। मैले सोचेँ, तिमी किन यति साधारण समस्या समाधान गर्न सक्दिनौ? के तिमी आफ्नो कर्तव्यमा यति लापरवाह, यति भारमुक्त छौ? के तिम्रो क्षमता यति खराब छ? कि तिमी एक नयाँ विश्वासीका धारणाहरू समेत समाधान गर्न सक्दिनौ? त्यसैले मैले तिनलाई यसो भन्दै हप्काएँ, यदि तपाईँ एउटा नयाँ विश्वासीलाई राम्रोसँग मलजल गर्न सक्नुहुन्न भने तपाईँको के काम? मेरो सिस्टरले आफ्नो टाउको झुकाइन् मात्रै अनि केही भनेनन्। तिनका आँखाबाट आँसु खस्यो। त्यसो भन्नु ठिक थिएन भन्ने मलाई थाहा थियो। तर मैले सोचे, यदि म तिनीसँग कठोर भइन भने तिनले यसलाई मनमा लिने छैनन् र तिनी सुध्रिने छैनन्। त्यसपछि तिनलाई समस्या भएको बेला तिनले म कहाँ आउने आँट गरिनन्। तिनी नकारात्मक भइन् र बन्धनमा परिन्। तिनले कर्तव्य निभाउन र नयाँ विश्वासीलाई मलजल गर्न आफ्नो क्षमता अत्यन्तै खराब रहेको अनुभूत गरिन्। तिनलाई कस्तो अनुभूति भएको छ भन्ने मलाई थाहा थियो, तर मैले आत्मचिन्तन गरिनँ। मैले सङ्गति गरिनँ, न तिनलाई मद्दत गर्ने प्रयास गरेँ। मैले मनमा नै तिनलाई होच्याएँ। यति सामान्य समस्याहरू हल गर्न नसक्ने तिनलाई यो काम लगाउँदा काम कुरा ढिलो गराइरहेको छैन र? त्यसैले त्यसपछि मैले तिनलाई उक्त नयाँ विश्वासीलाई मलजल गर्नबाट रोकेँ। अर्को पटक मण्डलीका अगुवा र मैले नयाँ विश्वासीहरूका लागि भेला राख्यौँ। तर अगुवाको सङ्गतिपछि नयाँ विश्वासीहरूका समस्याहरू समाधान भएनन्। मैले सोचे, तिमी अगुवा हो, तर नयाँ विश्वासीहरूलाई मलजल गर्न समेत सक्दैनौ। त्यसैले मैले पहल गरेर तिनीहरूलाई सोधेँ, के तपाईँहरू सबैले अहिले भर्खरै सिस्टरले भनेका कुरा बुझ्नुभयो? तिनीहरूले टाउको हल्लाउँदै आफूहरू अझै पनि प्रष्ट नभएको बताए। त्यसपछि मैले तिनीहरूसँग परमेश्वरको कामका 3 चरणहरूको बारेमा लामो कुराकानी गरेँ। तिनीहरूले खुसी साथ सुने अनि तिनीहरूमध्ये धेरैले भने, अब तपाईँले यसलाई यसरी भन्नुभएपछि हामीले बुझ्यौँ। तिनीहरूले म प्रति यस्तो मनोवृत्ति राखेको देखेर मलाई धेरै खुसी लाग्यो। सुसमाचार प्रचार गर्ने र मलजल गर्ने कुरामा म अगुवाभन्दा बढी योग्य रहेको अनुभूति गरेँ। त्यसपछि मैले लगातार आफूलाई प्रदर्शन गरेँ र अरूलाई होच्याएँ। मेरो स्वभाव झन्झन अहङ्कारी हुँदै गयो। मैले कामसँग सम्बन्धित साना ठुला सबै मामिलामा आफ्नो इच्छालाई जबरजस्ती लादे। मलाई लाग्यो म मेरा ब्रदर सिस्टरभन्दा योग्य छु र मैले तिनीहरूसँग काम कुराबारे छलफल गरे पनि यो सबै मैमाथि निर्भर हुने थियो। त्यसैले मैले नै निर्णयहरू गरी समय खेर फाल्नबाट बच्नुपर्छ होला। प्रचार र मलजलको कामसँगै मलाई अरू सबै म मुनि छन् र सबै कुरा मैले नै गर्नु ठिक होला भन्ने भयो। त्यसैले मैले प्रचार र मलजल सँगसँगै गर्न थालेँ। सबै प्रकारका कामहरू म आफैले गर्न थालेँ। म यति व्यस्त थिएँ कि मेरा खुट्टाले जमिनमा मुस्किलले मात्र टेक्थे। तर पछि अगुवाले मैले कसैलाई पनि प्रशिक्षण दिइरहेको छैन, अरूलाई अभ्यास गर्न दिइरहेको छैन भन्ने थाहा पाइन् अनि मलाई काटछाट गरिन्। तिनले भनिन्, तपाईँले सब थोक आफैले सम्हाल्दै हुनुहुन्छ, के यो अहङ्कार हो भन्ने लाग्दैन? काटछाट र निन्दाको सामना गर्दा समेत मैले यसलाई ठुलो कुरा ठानिनँ। मलाई लाग्यो म हरेक दिन बिहानदेखि बेलुकासम्म नयाँ विश्वासीहरूलाई प्रचार गर्न र मलजल गर्नमा व्यस्त छु। यसले म आफ्नो कर्तव्यका लागि बोझ बोक्दैछु भन्ने देखाउँथ्यो। मैले यो पनि सोचेँ, मेरा क्षमता र कार्यदक्षता राम्रा छन् अनि मैले नतिजाहरू प्राप्त गरुन्जेल मेरो अहङ्कार समस्या हुन्न। त्यसपछि मैले आफ्नै तरिकाले काम गरिरहेँ। जुनसुकै मामला उठे पनि अरूसँग कुरा नगरी म आफैले सम्हाल्थेँ। मेरा केही ब्रदर सिस्टरले बाँधिएको महसुस गरे। उनीहरूले आफूलाई त्यति असल नरहेको सोचे र नकारात्मकतामा जिए। अरू विशेष रूपमा ममा निर्भर भए। उनीहरूले आफ्नो कर्तव्यमा कुनै बोझ लिएनन्, सधैँ मेरो निर्देशनको पर्खाइमा बसे र यसले सुसमाचारको काम र मञ्चलको कामलाई असर गर्यो। यो सब भएको धेरै समय नबित्दै मेरा आँखाबाट लगातार आँसु बग्न थाल्यो। कहिलेकाहीँ त यति धेरै हुन्थ्यो कि म देख्नै सक्दिनथेँ। डाक्टरले भने मेरो आँसुका नलीहरू अवरुद्ध छन् र मैले शल्यक्रिया गर्नुपर्छ। घर जाँदै गर्दा मैले सोच्न थालेँ, अचानक आँखाको यो रोग लाग्नु पछाडि परमेश्वरको अभिप्राय हुनुपर्छ। के मैले परमेश्वरलाई कुनै तरिकाले चिढ्याएको छु? त्यति बेला मैले आफ्नो कर्तव्य निभाउँदाको स्थितिप्रति चिन्तन गर्न थालेँ। मैले मनमा नै परमेश्वरलाई प्रार्थना गरेँ, आफ्नो समस्या बुझ्न मलाई अन्तर्दृष्टि दिन बिन्ती गरेँ। घर पुगेपछि मैले परमेश्वरका यी वचनहरू पढेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, अलिअलि काम गरेर मण्डलीको नेतृत्व राम्ररी गरेका कतिपय मानिसहरूले आफूलाई अरूभन्दा वरिष्ठ ठान्छन् र प्रायजसो यस्ता कुराहरू फैलाउँछन्। परमेश्वरले मलाई किन महत्त्वपूर्ण पदमा राख्नुभयो? उहाँले किन मेरो नाम उल्लेख गरिरहनुहुन्छ? उहाँ किन मसँग बोलिरहनुहुन्छ? परमेश्वरले मेरो बारेमा राम्रो सोच्नुहुन्छ, किनकि ममा क्षमता छ र म सर्वसाधारणभन्दा माथि छु। परमेश्वरले मसँग राम्रो व्यवहार गर्नुभएकोमा तिमीहरू डाहा समेत गर्छौ। डाहा गर्नलाई तिमीहरूमा के नै छ र? मैले कति काम गर्छु र कति त्याग गर्छु, के तिमीहरू देख्न सक्दैनौ? परमेश्वरले मलाई दिनुहुने जुनसुकै असल कुराप्रति तिमीहरूले डाहा गर्नुहुँदैन, किनभने म ती पाउन लायक छु। मैले धेरै वर्ष काम गरेको छु र धेरै कष्ट भोगेको छु। म श्रेय पाउन लायक छु र म सुयोग्य छु। अनि यसो भन्ने अरू मानिसहरू पनि छन्, परमेश्वरले मलाई सहकर्मी भेलामा सहभागी हुन र उहाँको सङ्गति सुन्न दिनुभएको छ। मसँग यो योग्यता छ। के तिमीहरूसँग त्यस्तो योग्यता छ? पहिलो कुरा त मेरो क्षमता नै उच्च छ र म तिमीहरूले भन्दा बढी सत्यता पछ्याउँछु। यति मात्र होइन, म तिमीहरूले भन्दा बढी मेहनत गर्छु र म मण्डलीको काम पुरा गर्न सक्छु। तिमीहरू सक्छौ त? यो अहङ्कार हो। मानिसहरूले कर्तव्य निभाउँदा र काम गर्दा आउने परिणाम फरक फरक हुन्छ। कतिले असल परिणाम पाउँछन्, कतिले खराब परिणाम पाउँछन्। कतिजना असल क्षमता लिएर जन्मेका हुन्छन् र सत्यता खोजी पनि गर्न सक्छन्। त्यसकारण तिनीहरूको कर्तव्यको परिणाममा चाँडै सुधार हुन्छ। यो तिनीहरूको असल क्षमताले गर्दा भएको हो र यो कुरा परमेश्वरले नै पूर्व निर्धारित गर्नुभएको हुन्छ। तर कर्तव्य निभाउँदा खराब परिणामहरू आउने समस्या कसरी समाधान गर्ने? तिमीहरूले निरन्तर सत्यता खोजी गर्नुपर्छ र कठिन परिश्रम गर्नुपर्छ। त्यसपछि तिमीहरूले पनि क्रमिक रूपमा असल परिणामहरू हासिल गर्दै जानेछौ। जबसम्म तिमीहरू सत्यतामा लागि पर्छौ र आफ्नो क्षमताको हदसम्म हासिल गर्छौ, तबसम्म परमेश्वरले अनुमोदन गर्नुहुनेछ। तर तिमीहरूको कामको नतिजा असल भए नि नभए नि तिमीहरूमा भ्रमपूर्ण सोच हुनु हुँदैन। तैँले म परमेश्वरको बराबर हुन योग्य छु, म परमेश्वरले मलाई दिनुभएको कुराको आनन्द लिन योग्य छु, म परमेश्वरको स्याबासी पाउन लायक छु, म अरूलाई नेतृत्व गर्न लायक छु वा म अरूलाई प्रवचन दिन योग्य छु भनेर नसोच। आफूलाई योग्य छु भनेर नभन। मानिसहरूमा यस्ता विचारहरू हुनु हुँदैन। यदि तमा यी विचारहरू छन् भने यसले त सही स्थानमा छैनस् र तमा मानवमा हुनुपर्ने आधारभूत समझशक्ति पनि छैन भन्ने प्रमाणित गर्छ। अनि तैँले आफ्नो अहङ्कारी स्वभाव कसरी त्याग्न सक्छस्? त्यो त गर्नै सक्दैनस्।
परमेश्वरका वचनहरूले मेरो स्थितिको खुलासा गरे। मेरो व्यवहारमाथि मेरो अहंकारी प्रकृति हाबी भएको पाएँ। प्रचार र मलजलको कामबाट मैले नतिजा प्राप्त गर्दा मैले उत्साहित अनुभूत गरेको थिएँ। मलाई लाग्यो कि मेरा दक्षता र क्षमता धेरै असल थिए। म सुसमाचारको कामका लागि अपरिहार्य थिएँ। मैले यी सिपहरूलाई पुँजीको रूपमा लिएँ। म यति अहंकारी थिएँ कि मैले अरू सबैलाई बेवास्ता गरेँ। मैले आफूलाई अरूभन्दा माथि भएको जस्तो व्यवहार गरेँ, तिनीहरूको आलोचना गरेँ र तिनीहरूलाई बन्धनमा पारेँ। मेरो सिस्टरलाई नयाँ विश्वासीहरूलाई मलजल गर्न कठिनाई हुँदा मैले तिनलाई समस्या समाधान गर्न मद्दत गरिनँ। मैले तिनलाई हप्काउन मेरो हैसियतको प्रयोग मात्र गरेँ। अनि अगुवा र मैले नयाँ विश्वासीहरूलाई सँगै मलजल गर्दा र अगुवाबाट तिनीहरूको समस्या हल नहुँदा मैले सङ्गतिमा सहयोग गरिनँ, बरु मैले अगुवालाई हेपेँ र जानाजानी नयाँ विश्वासीहरूको अगाडि तिनको अपमान गरेँ। काममा समस्याहरू देखिँदा मैले सत्यता सिद्धान्तको खोजी गरिनँ, न ब्रदर सिस्टरहरूसँग कुरा गरेँ। मैले सोचेँ, मसँग काम कुरा स्पष्ट रूपमा बुझ्ने अनुभव छ। म आफै निर्णय गर्न र सबै कुरा सम्हाल्न सक्छु। मैले अरू कसैलाई अभ्यास गर्ने मौका दिइनँ र मेरो काटछाट गरिँदा समेत मैले यसलाई समस्याको रूपमा लिइनँ। म सोच्थेँ, म आफ्नो कर्तव्यको बोझ उठाइरहेकी छु। म वरिष्ठ हुन खोजेँ र काटछाटलाई स्वीकार गरिनँ। म वास्तवमै धेरै अहंकारी थिएँ। आफ्नो हृदयमा मैले परमेश्वरको भय मानिनँ वा उहाँमा समर्पित भइनँ। म सुसमाचारको कामको जिम्मेवार व्यक्ति थिएँ। मैले ब्रदर सिस्टरहरूलाई सुसमाचार प्रचार गर्ने तालिम पनि दिइरहनु पर्थ्यो।
तर यसको सट्टामा मैले तिनीहरूको खिसी गरेँ र होच्याएँ र सबै कुरा आफैले सम्हालेँ। फलस्वरूप तिनीहरूले मबाट बाँधिएको महसुस गरे र कतिपय मैमाथि निर्भर भए। आफ्नो कर्तव्यको बोझ बोक्न असमर्थ थिए अनि सुसमाचारको काम प्रभावित भयो। यो मेरो कर्तव्य पुरा गर्नु थिएन। यो त दुष्टता गर्नु र सुसमाचारको कामलाई बाधा पुर्याउनु थियो। पहिले मैले सबै कुरा आफै गरेर आफ्नो कर्तव्यको बोझ उठाइरहेको थिएँ भन्ने सोच्थेँ, तर वास्तवमा म त केवल अहङ्कारी हुँदै थिएँ। मैले आफूलाई अरूभन्दा माथि राख्दै, तिनीहरूलाई महत्त्वहीन ठान्दै र सबै कुराको जिम्मा लिँदै परमेश्वर वा अन्य मानिसहरूको प्रवाह नगरी आफ्नो अहङ्कारी स्वभावले जानाजानी र लापरवाहीपूर्वक काम गर्दै आएको थिएँ। के यो प्रधान स्वर्गदूतको स्वभाव थिएन र? यदि मैले पश्चाताप गरिनँ भने मलाई परमेश्वरले काटछाँट र तिरस्कार गर्नुहुनेछ। यो सोच्दै परमेश्वरले मलाई यस रोगद्वारा ताडना दिइरहनु भएको र अनुशासित गरिरहनु भएको थियो भनी मैले महसुस गरेँ। यदि परमेश्वरले मेरा लागि यो परिस्थिति तय नगर्नु भएको भए मैले आफ्नो अहङ्कारी स्वभावमा रहेर काम गरिरहने थिएँ। मैले दुष्ट कामहरू गरिरहने, परमेश्वरको स्वभावलाई ठेस पुर्याइरहने र दण्डको सामना गरिरहने थिएँ। जब मैले यो महसुस गरेँ तब म रोएँ र परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, म यति अहङ्कारी छु कि मसँग कुनै मानवता वा समझ छैन। म तपाईँको अगाडि जिउन योग्य छैन। परमेश्वर, म तपाईँको विरुद्धमा प्रतिरोध वा विद्रोह गर्न चाहन्न। म पश्चाताप गर्न चाहन्छु। त्यसपछि मैले आफ्नो स्थिति ब्रदर सिस्टरहरूलाई खुलस्त बताएँ। मैले आफ्नो अहङ्कारी स्वभावको कारण तिनीहरूलाई कसरी चोट पुर्याएको थिएँ भनेर खुलासा र विश्लेषण गरेँ र माफी मागेँ। त्यसपछि म आफ्नो कर्तव्य निभाउने कार्यमा अझ नम्र भएँ। मैले मेरा ब्रदर सिस्टरहरूसँग सबै कुरा छलफल गरेँ र मेरो रोग चाँडै निको भयो। मैले हृदयको गहिराईबाट परमेश्वरलाई धन्यवाद दिएँ। केही समयपछि सुसमाचारको कामको आवश्यकताको कारण मण्डलीले मलाई अर्को ठाउँमा सुसमाचार प्रचारका लागि खटायो। मैले फेरि आफ्नै प्रशंसा नगरी रहन सकिनँ। मैले सुसमाचार प्रचार गर्दा राम्रै गरे जस्तो लाग्यो। अन्यथा मलाई सुसमाचार प्रचारका लागि अन्यत्र किन पठाउँथे? एक दिन म दुई धार्मिक विश्वासीहरूलाई सुसमाचार प्रचार गर्न गएँ। यो कठिन होला भन्ने मैले ठानिनँ। त्यसैले मैले तिनीहरूको अवस्था वा तिनीहरूको मुख्य धारणाहरू पहिले बुझ्ने प्रयास गरिनँ। बरु मैले पहिले गरे झैँ मैले परमेश्वरको कार्यका तीन चरणहरूको सिधै गवाही दिएँ। यो सुन्ने बित्तिकै तिनीहरूले म सर्वशक्तिमान परमेश्वरमा विश्वास गर्ने व्यक्ति हुँ भन्ने थाहा पाए र त्यसैले तिनीहरू सावधान भए। तिनीहरूले अरू केही सुन्न चाहेनन्। त्यसबेला म छक्क परेँ। म यति टाढाबाट यहाँ आएको थिएँ र म चाँडै सुसमाचारको काम विस्तार गर्न सक्छु भन्ने सोचेको थिएँ। म यति चाँडो असफल हुनेछु भनेर कहिले सोचेको थिइनँ। अब मैले कसरी सुसमाचारको काम विस्तार गर्ने?
अझै पनि म हार मान्न तयार थिइनँ। सायद यो केवल एकपटकको समस्या मात्र थियो र मैले यसपटक मात्रै काम बिगारेको हुन सक्छ। मैले यति धेरै वर्षदेखि सुसमाचार प्रचार गर्दै आएको छु, त्यसैले मानिसहरूलाई प्राप्त गर्न सक्छु भन्ने कुरामा म निश्चित थिएँ। तर म जहाँ जहाँ गएँ असफल नै भएँ। म असाध्यै निराश भएँ र दिगदारीको स्थितिमा थिएँ। त्यसपछि मलाई पदमुक्त गरियो। मेरो प्रचार यति अप्रभावी थियो भनेर सोच्दा मलाई पीडा भयो। मलाई आफू बेकार भएको महसुस भयो। यदि यो जारी रह्यो भने के म हटाइने थिएन र? मैले ती दिनहरू सम्झेँ जुन बेला मैले जोसका साथ सुसमाचार प्रचार गरिरहेको हुन्थेँ। काम कठिन र थकाउने खालको भए पनि राम्रो परिणाम पाउँदा म खुसी भएको हुन्थेँ। तर मैले अहिले किन ती परिणामहरू प्राप्त गर्न सकिनँ? यो सोचेर मैले हृदयमा असह्य पीडा महसुस गरेँ। पीडामा मैले परमेश्वरलाई बारम्बार प्रार्थना गरेँ, हे परमेश्वर, मैले यस अवस्थाबाट के पाठहरू सिक्न आवश्यक छ? कृपया मलाई अन्तर्दृष्टि दिनुहोस् र मलाई आफैलाई बुझ्न मार्गदर्शन गर्नुहोस्। खोजी गर्दा मैले परमेश्वरका वचनहरूको यो खण्ड देखेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, कुनै व्यक्तिमा वरदान र प्रतिभा छ भने यसको मतलब ऊ कुनै कुरामा भित्रैदेखि राम्रो छ वा कुनै रूपमा अरूको तुलनामा अलि उत्कृष्ट छ। उदाहरणको लागि, तैँले अरूले भन्दा अलि चाँडो प्रतिक्रिया जनाउलास्, अरूले भन्दा अलि छिटो कुरा बुझ्लास्, निश्चित व्यावसायिक सिपहरूमा दक्षता हासिल गरेको होलास् वा त कुशल वक्ता होलास् र तमा यस्तै अन्य क्षमता होला। यी कुरा व्यक्तिमा हुन सक्ने वरदान र प्रतिभाहरू हुन्। यदि तँसित केही निश्चित प्रतिभा र सबल पक्षहरू छन् भने तैँले तिनलाई कसरी बुझ्छस् र सम्हाल्छस् भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। यदि त आफूसित भएका प्रतिभा र वरदानहरू अरू कसैसँग नभएकाले तेरो स्थान कसैले ओगट्न सक्दैन भन्ने सोच्छस् भने र यदि त आफ्नो कर्तव्य निर्वाह गर्न आफ्ना वरदान र प्रतिभाहरू प्रयोग गर्छस् भने त सत्यता अभ्यास गरिरहेको छस् भन्ठान्छस् भने के यो दृष्टिकोण सही हो कि गलत हो?
गलत।
त किन यो गलत हो भन्छस्? प्रतिभा र वरदानहरू भनेका ठ्याक्कै के हुन्? तैँले तिनलाई कसरी बुझ्ने, प्रयोग गर्ने र सम्हाल्ने गर्नुपर्छ? तथ्य के हो भने तँसित जे वरदान वा प्रतिभा भए पनि त्यसको मतलब यो होइन कि तँसित सत्यता र जीवन छ। यदि मानिसहरूमा केही वरदान र प्रतिभाहरू छन् भने तिनीहरूले यी वरदान र प्रतिभाहरूको उपयोग हुने कुनै कर्तव्य निर्वाह गर्दा उचित हुन्छ। तर त्यसको मतलब यो होइन कि तिनीहरू सत्यता अभ्यास गरिरहेका छन् वा सिद्धान्तहरू अनुसार काम कुरा गरिरहेका छन्। उदाहरणको लागि, यदि त गायन प्रतिभा बोकेर जन्मेको छस् भने के तेरो गायन क्षमताले सत्यता अभ्यास जनाउँछ र? के त्यसको मतलब त सिद्धान्तहरू अनुसार गाउँछस् भन्ने हुन्छ र? हुँदैन। उदाहरणको लागि, मानौ तँसित भाषा प्रयोग गर्ने जन्मसिद्ध प्रतिभा छ र त लेखनमा राम्रो छस् रे।
तर यदि तँ सत्यता बुझ्दैनस् भने के तेरो लेखन सत्यता बमोजिम हुन सक्छ र? के त्यसले तँसित अनुभवात्मक गवाही छ नै भन्ने हुन्छ र?
अहँ, हुँदैन।
यसर्थ वरदान र प्रतिभाहरू सत्यताभन्दा फरक हुन् र तिनलाई तुलना गर्न मिल्दैन। तँसित जे जस्तो वरदान भए पनि यदि तँ सत्यता पछ्याउँदैनस् भने तैँले आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्ने छैनस्। कतिपय मानिसहरू प्राय आफ्ना वरदानहरूको शान देखाउँछन् र सामान्यतया आफू अरूभन्दा राम्रो भएको अनुभूति गर्छन्। त्यसैले तिनीहरू अरू मानिसहरूलाई हेयको दृष्टिले हेर्छन् र आफ्नो कर्तव्य निर्वाह गर्दा अरूसँग सहकार्य गर्न अनिच्छुक हुन्छन्। तिनीहरू सधैँ शक्तिमा रहन चाहन्छन् र फलस्वरूप तिनीहरूले कर्तव्य निर्वाह गर्ने क्रममा प्राय सिद्धान्तहरू उल्लङ्घन गर्छन् र तिनीहरूको कार्यदक्षता पनि निकै कम हुन्छ। वरदानहरूले तिनीहरूलाई अहङ्कारी र आत्मधर्मी बनाएका हुन्छन्, अरूलाई हेयको दृष्टिले हेर्ने बनाएका हुन्छन् र सधैँ आफू अरू मानिसहरूभन्दा राम्रो भएको र अरू कोही पनि आफू जति राम्रो नभएको अनुभूति गराउँछन्, जसको कारणले तिनीहरू दम्भी बन्छन्। के यी मानिसहरूलाई तिनीहरूका वरदानहरूले बिगारेका छैनन् र? वास्तवमै बिगारेका छन्। वरदान भएका र प्रतिभाशाली मानिसहरू अहङ्कारी र आत्मधर्मी हुने सम्भावना धेरै हुन्छ। यदि तिनीहरू सत्यता पछ्याउँदैनन् र सधैँ आफ्ना वरदानहरूद्वारा जिउँछन् भने त्यो निकै खतरनाक कुरा हो। परमेश्वरको घरमा कुनै व्यक्तिले जे कर्तव्य निर्वाह गरे पनि, उसमा जे जस्तो प्रतिभा भए पनि, यदि उसले सत्यता पछ्याउँदैन भने ऊ निश्चय नै आफ्नो कर्तव्य पूरा गर्न असफल हुनेछ। व्यक्तिमा जे जस्ता वरदान र प्रतिभाहरू भए पनि उसले त्यस्तो कर्तव्य राम्ररी निर्वाह गर्नुपर्छ। यदि उसले सत्यता बुझ्न र सिद्धान्त अनुसार काम कुरा गर्न पनि सक्छ भने उक्त कर्तव्यको कार्य सम्पादनमा उसका वरदान र प्रतिभाहरूले पनि भूमिका खेल्नेछन्। जो मानिसहरू सत्यता स्वीकार्दैनन् र सत्यता सिद्धान्तहरू खोज्दैनन् र आफ्ना वरदानहरूमा मात्र भरोसा गर्छन्, तिनीहरूले आफ्नो कर्तव्य पालनबाट कुनै नतिजाहरू दिने छैनन् र तिनीहरू हटाइने जोखिममा हुन्छन्। वरदान भएका र प्रतिभाशाली मानिसहरूले आफू चलाक छु र आफूले सबथोक बुझ्छु भन्ठान्छन्, तर तिनीहरूलाई थाहा हुन्न कि वरदान र प्रतिभाहरूले सत्यता जनाउँदैनन् र यी कुराहरूको सत्यतासँग कुनै सम्बन्ध हुँदैन। जब मानिसहरू आफ्ना कार्यहरूमा आफ्नै वरदान र कल्पनाहरूमा भरोसा गर्छन्, तब तिनीहरूका सोच र रायहरू प्राय सत्यता विपरीत हुन जान्छन्, तर तिनीहरू यो कुरा बुझ्न सक्दैनन्। तिनीहरू अझै यस्तो सोच्छन्, हेर त, म कति बुद्धिमान छु, मैले यति राम्रा चुनावहरू गरेको छु, कति बुद्धिमान निर्णयहरू, तिमीहरू कोही पनि मेरो तुलनामा आउँदैनौ। तिनीहरू सधैँभरि आत्ममोहमा र आत्मप्रशंसामा जिउँछन्। तिनीहरूलाई आफ्नो हृदयलाई शान्त पार्न र परमेश्वरले तिनीहरूलाई भन्नुहुने कुराहरू सत्यता के हो र सत्यता सिद्धान्तहरू के के हुन् भन्ने कुराहरू विचार गर्न गाह्रो पर्छ। त्यसैले तिनीहरूलाई सत्यता बुझ्न गाह्रो पर्छ र तिनीहरूले कर्तव्यहरू निर्वाह गरे पनि तिनीहरू सत्यता अभ्यास गर्न सक्षम हुँदैनन् र त्यसैले गर्दा तिनीहरूलाई सत्यता वास्तविकताभित्र प्रवेश गर्न पनि निकै कठिन हुन्छ। छोटकरीमा भन्दा, यदि कुनै व्यक्तिले सत्यता पछ्याउन र स्वीकार्न सक्दैन भने उसमा जे जस्ता वरदान र प्रतिभाहरू भए पनि ऊ आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्न सक्षम हुने छैन। यसमा रत्ती पनि शङ्का छैन।
परमेश्वरका वचनहरूलाई मनन गरेपछि मैले बुझेँ कि विशेष प्रतिभा र वरदानहरू हुनुको मतलब तपाईसँग सत्यता छ भन्ने होइन। यदि तपाईँ सत्यता बुझ्नुहुन्न वा सिद्धान्तहरू नखोजी आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ र जहिले पनि आफ्नो प्रतिभा र वरदानहरूलाई पुँजीको रूपमा प्रयोग गर्नुहुन्छ भने समय बित्दै जाँदा तपाईँ अझ घमण्डी हुनुहुनेछ। मैले महसुस गरेँ कि मैले आफ्नो कर्तव्य सुरु गरेदेखि म आफ्ना वरदानहरूद्वारा बाँच्दै आएको छु। मलाई बाइबल राम्रोसँग थाहा थियो र मसँग सुसमाचार प्रचार गरेको अनुभव थियो। त्यसैले मैले यी कुरालाई पुँजीको रूपमा लिएर झन्झन अहङ्कारी हुँदै गएको थिएँ। मैले अरू सबैलाई हेपेँ। मैले तिनीहरू सबैसँग यस्तो व्यवहार गरेँ मानौ कि तिनीहरूको कुनै महत्त्व नै छैन। अगुवाले मेरो अहङ्कारको कारण मेरो काटछाँट गरिन्, तर मैले यसलाई स्वीकार गरिनँ। मैले अझै पनि मेरा वरदानलाई पुँजीको रूपमा प्रयोग गरेँ र उनका सुझावहरूलाई अस्वीकार गरेँ। अन्यत्र प्रचार गर्दा मैले सत्यता सिद्धान्तहरूको खोजी गरिनँ। म आफ्ना वरदान र अनुभवमा भर परेँ। महान कुराहरू हासिल गर्ने प्रयास गरेँ र फलस्वरूप म पटक पटक असफल भएँ। तर त्यस बेला समेत मैले आफ्नो मनोवृत्तिलाई समस्या ठानिनँ। मैले चिन्तन गरिनँ। मैले निर्लज्जतापूर्वक सोचेँ कि मसँग वरदान र अनुभव भएकाले म आफ्नो कर्तव्य राम्ररी निभाउन सक्छु। म एकदमै अहङ्कारी र अविवेकी थिएँ। मैले पावलको बारेमा सोचेँ, जो प्रतिभाशाली, बुद्धिमान र वाक्पटु थिए। तिनीसँग धर्मशास्त्रको गहन ज्ञान थियो र सुसमाचार प्रचार गर्न र मानिसहरूलाई धर्मान्तरण गर्नमा उत्कृष्ट थिए। तर तिनले ती सबैलाई पुँजीको रूपमा प्रयोग गरे। तिनको स्वभाव झन्झन अहङ्कारी हुँदै गयो र तिनले अन्य मानिसहरूलाई बेवास्ता गरे। तिनले आफू प्रेरितहरूको पछि नलागेको अनि इनाम र मुकुटको खातिर मात्र काम गरेको दाबी गरे। तिनले आफ्नो निम्ति जिउनु ख्रिस्ट हो भनेर दाबी समेत गरे। अनि अन्तमा तिनलाई परमेश्वरले दण्ड दिनुभयो। तिनको कथाले देखाउँछ कि वरदानहरू हुनुको अर्थ तपाईसँग सत्यता वास्तविकता छ भन्ने होइन। यदि तपाईँले सत्यतालाई पछ्याउनु भएन भने तपाईँको भ्रष्ट स्वभाव परिवर्तन हुने छैन र तपाईँको खुलासा हुनेछ र हटाइनु हुनेछ। पछि मैले परमेश्वरका वचनहरूको अर्को खण्ड देखेँ जसले मलाई केही स्पष्टता दियो।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, के तिमीहरू आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा परमेश्वरको अगुवाई र पवित्र आत्माको अन्तर्दृष्टि महसुस गर्न सक्छौ? यदि तिमीहरू पवित्र आत्माको काम महसुस गर्न सक्छौ तर अझै पनि आफूलाई उच्च ठान्छौ र आफूसँग वास्तविकता छ भन्ने सोच्छौ भने यहाँ के भइरहेको छ?
जब हाम्रो कर्तव्यले केही फल फलाउँछ तब हामी परमेश्वरले आधा मात्रै श्रेय पाउनुहुन्छ र आधा श्रेय हाम्रो हुन्छ भन्ने सोच्छौँ। हामी हाम्रो सहकार्यलाई असीमित रूपमा ठूलो पार्छौँ। हाम्रो सहकार्यभन्दा अरू केही पनि महत्त्वपूर्ण छैन र यो बिना परमेश्वरको अन्तर्दृष्टि सम्भव हुने थिएन भन्ने सोच्छौँ।
त्यसो भए परमेश्वरले किन तँलाई अन्तर्दृष्टि दिनुभयो? के परमेश्वरले अरूलाई पनि अन्तर्दृष्टि दिन सक्नुहुन्छ? जब परमेश्वरले कसैलाई अन्तर्दृष्टि दिनुहुन्छ तब त्यो परमेश्वरको अनुग्रहद्वारा हुन्छ। अनि तैँले आफ्नो पक्षबाट पुरा गरेको त्यो थोरै सहकार्य के हो? के यसका लागि तैँले श्रेय पाउनुपर्छ? कि यो तेरो कर्तव्य र जिम्मेवारी हो? जब तँ यसलाई आफ्नो कर्तव्य र जिम्मेवारीका रूपमा पहिचान गर्छस् तब तँसँग सही मनस्थिति हुन्छ र तैँले यसको श्रेय लिन खोज्ने बारे सोच्ने छैनस्। यदि तँ सधैँ यो मेरो योगदान हो, के मेरो सहकार्य बिना परमेश्वरको अन्तर्दृष्टि सम्भव हुने थियो? यस कामका लागि मानिसको सहकार्य आवश्यक हुन्छ। धेरैजसो भाग हाम्रो सहकार्यले नै पुरा हुन्छ भन्ने सोच्छस् भने तँ गलत छस्। पवित्र आत्माले तँलाई अन्तर्दृष्टि नदिनु भएको भए र कसैले पनि तँलाई सत्यता सिद्धान्तहरूबारे सङ्गति नगरेको भए तैँले कसरी सहकार्य गर्न सक्थिस्? परमेश्वरले के गराउन चाहनुहुन्छ भन्ने कुरा तैँले जान्ने थिइनस्, न त तँलाई अभ्यासको मार्ग नै थाहा हुने थियो। तैँले परमेश्वरमा समर्पित हुन र परमेश्वरका काममा सहकार्य गर्न चाहे पनि कसरी गर्ने तँलाई थाहा हुने थिएन। के तेरो यो सहकार्य खोक्रो शब्द मात्र होइन र? साँचो सहकार्य बिना तैँले आफ्नै विचारहरू अनुसार मात्रै काम गरिरहेको हुन्छस्। त्यस्तो अवस्थामा के तैँले पुरा गर्ने कर्तव्य मापदण्ड अनुरूप हुन सक्थ्यौ? बिल्कुलै सक्दैनथ्यौ, जसले हालको समस्यालाई सङ्केत गर्छ। त्यो समस्या के हो? कुनै व्यक्तिले जुनसुकै कर्तव्य निर्वाह गरे तापनि उसले नतिजा हासिल गर्छ कि गर्दैन, मापदण्ड अनुसार कर्तव्य निर्वाह गर्छ कि गर्दैन र परमेश्वरको स्वीकृति प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा परमेश्वरका कार्यहरूमा निर्भर हुन्छ। तैँले तेरा जिम्मेवारी र कर्तव्यहरू पुरा गरिस् भने पनि यदि परमेश्वरले कार्य गर्नुहुन्न, उहाँले तँलाई अन्तर्दृष्टि र मार्गदर्शन दिनुहुन्न भने तँलाई तेरो मार्ग, तेरो दिशा वा तेरा लक्ष्यहरू थाहा हुने छैन। आखिर त्यसबाट के आउँछ? तैँले हर समय मेहनत गरेपछि आफ्नो कर्तव्य उचित रूपमा निर्वाह गरेको हुने छैनस्, न त सत्यता र जीवन नै प्राप्त गरेको हुनेछस्। त्यो सब व्यर्थ भएको हुनेछ। त्यसैले तैँले मापदण्ड अनुसार आफ्नो कर्तव्य निर्वाह गर्नु, दाजुभाइ र दिदीबहिनीहरूलाई सुधार गर्नु र परमेश्वरको स्वीकृति प्राप्त गर्नु पुरै परमेश्वरमै निर्भर हुन्छ। मानिसहरूले ती कुरा मात्र गर्न सक्छन् जुन गर्न तिनीहरू सक्षम छन्, जुन कुरा तिनीहरूले गर्नुपर्छ र जुन कुरा तिनीहरूका अन्तर्निहित क्षमताभित्र छ, योभन्दा बढी होइन। त्यसपछि आखिरमा तैँले आफ्नो कर्तव्य प्रभावकारी शैलीमा निर्वाह गर्ने कुरा परमेश्वरका वचनहरूको मार्गदर्शन र पवित्र आत्माको अन्तर्दृष्टि अनि अगुवाईमा निर्भर हुन्छ। त्यसपछि मात्र तैँले सत्यता बुझ्न र परमेश्वरले प्रदान गरेको मार्ग र उहाँले तय गरेको सिद्धान्त अनुसार उहाँको आज्ञा पुरा गर्न सक्छस्। यो त परमेश्वरको अनुग्रह र आशिष हो। अनि यदि मानिसहरूले यसलाई देख्न सक्दैनन् भने तिनीहरू अन्धा हुन्।
परमेश्वरका वचनहरू पढेर मैले बुझेँ, सुसमाचार प्रचार गर्दा र नयाँ विश्वासीहरूलाई मलजल गर्दा मैले हासिल गरेका परिणामहरू मेरा श्रेय र पुँजी थिएनन्। यो परमेश्वरको अनुग्रह र पवित्र आत्माको मार्गदर्शन थियो। यदि परमेश्वरका वचनहरूले सत्यता सिद्धान्तका सबै पक्षमा हामीलाई निर्देशन र अभ्यासको मार्ग प्रदान गर्न सङ्गति नगरेका भए मैले के बुझ्ने थिएँ? पवित्र आत्माको अन्तर्दृष्टि र परमेश्वरका वचनहरूको मार्गदर्शन बिना म जतिसुकै वाक्पटु, उच्च क्षमताको वा बाइबलसँग परिचित भए तापनि मैले ती धार्मिक मानिसहरूका धारणाहरू कहिले समाधान गर्ने थिएन। तथ्यहरूको प्रकाशमा मैले देखेँ कि पवित्र आत्माको अन्तर्दृष्टि बिना म कुनै समस्या समाधान गर्न नसक्ने, एउटा व्यक्तिलाई पनि विश्वासमा ल्याउन नसक्ने एक मूर्ख मात्र थिएँ। आफ्नो कर्तव्यमा परिणामहरू प्राप्त गर्नुको अर्थ मेरो क्षमता राम्रो छ, म सक्षम छु भन्ने हो भनेर मैले सधैँ सोचेको थिएँ। तर वास्तवमा मैले परमेश्वरको काम बुझिनँ, न आफ्नै स्तर थाहा पाएँ। म सधैँ यी कुराहरूलाई देखाउनका लागि पुँजीको रूपमा प्रयोग गरिरहेको थिएँ। म यसबारे एकदमै निर्लज्ज थिएँ। पछि मैले परमेश्वरका थप वचनहरू पढेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरले मानव जातिलाई प्रेम गर्नुहुन्छ र मानव जातिको हेरचाह गर्नुहुन्छ र मानव जातिको निम्ति चासो देखाउनुहुन्छ। साथै उहाँले निरन्तर र अटुट रूपमा मानव जातिको भरण पोषण गर्नुहुन्छ। उहाँले आफ्नो हृदयमा यसलाई थप काम वा धेरै श्रेय लिनुपर्ने कुरा हो भन्ने महसुस गर्नुहुन्न। न त उहाँले मानव जातिलाई बचाउने, तिनीहरूको निम्ति आपूर्ति गर्ने र तिनीहरूलाई सबै कुरा प्रदान गर्ने कुराले मानव जातिको निम्ति ठूलो योगदान गरिरहेको छ भन्ने नै ठान्नुहुन्छ। उहाँले चुपचाप शान्ति साथ उहाँको आफ्नै तरिकाले र उहाँको आफ्नै सार र उहाँसँग जे छ र उहाँ जो हुनुहुन्छ त्यसमार्फत मानव जातिको भरण पोषण गर्नुहुन्छ। मानव जातिले उहाँबाट जति भरण पोषण र जति सहायता पाए पनि परमेश्वरले कहिल्यै पनि त्यसको श्रेय लिने बारेमा सोच्नुहुन्न वा श्रेय लिने कोसिस गर्नुहुन्न। यसको निर्धारण परमेश्वरको सारले गर्छ र ठ्याक्कै यही नै परमेश्वरको स्वभावको साँचो अभिव्यक्ति हो।
परमेश्वरका वचनहरू पढेर म भावविभोर भएँ। परमेश्वरको स्वभाव धेरै असल र सुन्दर छ। शैतानद्वारा गहिरो रूपमा भ्रष्ट बनाएका हामीलाई मुक्ति दिन परमेश्वर दुई पटक देहधारी हुनुभयो। उहाँले धेरै काम गर्नुभएको छ र धेरै भन्नुभएको छ अनि ठूलो अपमान र पीडा सहनु भएको छ। तर परमेश्वरले कहिले मानव जातिलाई यो व्यक्त गर्नुभएको छैन। उहाँले यसलाई कहिल्यै धेरै श्रेयको योग्य ठान्नु भएन।
परमेश्वरको सारले कुनै अहंकार र प्रदर्शनको कुनै संकेत प्रकाश गर्दैन। यसको साटो आफ्नो काम पूरा गर्न उहाँले चुपचाप काम गर्नुहुन्छ। परमेश्वरको नम्रता र गुप्तता प्रशंसनीय छ। म त कमिला जति पनि असल छैन। मैले आफ्नो कर्तव्यमा केही असल परिणामहरू प्राप्त गरेँ र आफू अद्भुत छु भन्ने महसुस गरेँ। मलाई लाग्यो मैले धेरै हासिल गरेको छु अनि मैले सबैलाई तुच्छ ठान्न थालेँ। जब मैले अरू मानिसहरूलाई उपदेश दिँदा र होच्याउँदा मेरो स्वर र मेरो आचरणद्वारा मैले कसरी व्यवहार गरेको थिएँ भनेर सम्झेँ। मलाई घृणा महसुस भयो। यदि परमेश्वरले मलाई प्रकाश गर्न र काटछाँट गर्न यी सबै व्यवस्था गर्नु नभएको भए मेरो अहंकारी स्वभावले मण्डलीको कामलाई बाधा दिने र अवरोध गर्ने थियो। तर परमेश्वरले मलाई त्यो दुष्ट बाटोमा जानबाट रोक्नुभयो र मलाई पश्चाताप गर्ने र परिवर्तन हुने अनुमति दिनुभयो। परमेश्वरले मलाई मुक्ति दिँदै हुनुहुन्थ्यो। म उहाँप्रति एकदमै कृतज्ञ थिएँ। त्यसैले मैले परमेश्वरलाई प्रार्थना गरेँ, परमेश्वर, म मेरो अहंकारी स्वभावमा जिउन चाहन्न। तपाईँले मलाई मार्गदर्शन गर्नुहोस् र मुक्ति दिनुहोस् र मलाई मानवको रूपमा जिउन मद्दत गर्नुहोस्। केही समयपछि मेरो स्थितिमा अलिकति सुधार आएको थियो। अगुवाले मलाई फेरि नयाँ विश्वासीहरूलाई मलजल गर्ने काम दिइन्। एकपटक एक सिस्टरलाई नयाँ विश्वासीलाई मलजल गर्न समस्या भइरहेको थियो र के गर्ने भन्ने थाहा थिएन। त्यसैले तिनी सङ्गति खोज्दै म कहाँ आइन्। यो थाहा भयो कि तिनले उक्त नयाँ विश्वासीका समस्याहरूको जडलाई राम्ररी बोध गरेकी थिएनन्। अनि मैले तिनीप्रति घृणा महसुस गर्न थालेँ। मैले सोचेँ, तिम्रो क्षमता धेरै कम छ। तिमीले नयाँ विश्वासीका समस्याहरू देख्न समेत सक्दिनौ। यदि सबैले तिमीले जस्तै नयाँ विश्वासीहरूलाई मलजल गर्ने हो भने के मण्डलीको काम रोकिने छैन र? तर यसपटक मैले आफ्नो अहंकारी स्वभाव प्रकट गर्दै थिएँ भन्ने कुरामा म सचेत थिएँ। त्यसैले मैले आफ्नै विरुद्धमा विद्रोह गर्दै परमेश्वरलाई प्रार्थना गरेँ। पछि मैले परमेश्वरका यी वचनहरू पढेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, तैँले व्यावसायिक ज्ञानमा निपुण व्यक्तिको रूपमा गमक्क फुल्ने वा आफ्नो योग्यताको धाक लगाउने पटक्कै गर्नु हुँदैन। तैँले सक्रिय भएर आफ्ना सिप र ज्ञानमा अनुभव नभएकाहरूलाई सिकाउनुपर्छ, ताकि सबैले मिलेर आफ्ना कर्तव्यहरू राम्रोसँग पुरा गर्न सकुन्। हुनसक्छ तँ आफ्नो पेसामा सबैभन्दा जानकार र सिपमा उत्कृष्ट छस्, तर यो तँलाई परमेश्वरले दिएको उपहार हो र तैँले यसलाई आफ्नो कर्तव्य पुरा गर्नमा र आफ्नो शक्ति उपयोग गर्नमा प्रयोग गर्नुपर्छ। तँ जति नै दक्ष वा प्रतिभावान भए पनि एक्लै काम गर्न सक्दैनस्। यदि सबैले पेसागत सिप र ज्ञान बुझ्न सकेमा कर्तव्य अझ प्रभावकारी रूपमा पुरा गर्न सकिन्छ। भनाइ नै छ, एक सक्षम मानिसलाई अरू तीन व्यक्तिको साथ चाहिन्छ। अरू सबैको सहयोग बिना एक व्यक्ति जति नै सक्षम भए पनि यो पर्याप्त हुँदैन। तसर्थ कोही पनि अहङ्कारी हुनु हुँदैन र कसैले पनि आफू खुसी काम गर्नु वा निर्णय लिनु हुँदैन।
मानिसहरूले देह विरुद्ध विद्रोह गर्नुपर्छ, आफ्नो विचार र रायलाई पन्छाउनुपर्छ अनि अरू सबैसँग मिलेर काम गर्नुपर्छ। व्यावसायिक ज्ञान हुने जोसुकैले अरूलाई प्रेमपूर्वक मद्दत गर्नुपर्छ ताकि उनीहरू पनि यी सिप र ज्ञानमा निपुण हुन सकुन्। कर्तव्य पालनका लागि यो लाभदायक हुन्छ। यदि तैँले परमेश्वरका अभिप्रायहरूलाई ख्याल गर्छस् र उहाँको घरको कामप्रति वफादार हुन इच्छुक छस् भने तैँले आफ्ना सबै शक्ति र सिप अर्पण गर्नुपर्छ ताकि अरूले ती सिक्न र बुझ्न अनि आफ्नो कर्तव्य अझ राम्रोसँग निर्वाह गर्न सकुन्। यो नै परमेश्वरका अभिप्रायहरू अनुरूप हो। यस्ता मानिसहरूसँग मात्र मानवता हुन्छ र उनीहरूलाई परमेश्वर प्रेम गर्नुहुन्छ र आशिष दिनुहुन्छ।
परमेश्वरका वचनहरूले मलाई अभ्यासको मार्ग देखाए। मेरो सिस्टरले भर्खरै नयाँ विश्वासीहरूलाई मलजल गर्ने तालिम लिइरहेकी थिइन्। तिनले केही समस्याहरू बुझ्न वा समाधान गर्न नसक्नु स्वाभाविक थियो। मैले तिनलाई मद्दत गर्न सक्दो प्रयास गर्नुपर्छ र तिनलाई ती समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर सिकाउनुपर्छ। त्यसैले मैले तिनीसँग सङ्गति गरेँ र हामीले सँगै परमेश्वरका वचनहरूका सान्दर्भिक खण्डहरू भेट्टायौँ। पछि ती नयाँ विश्वासीको समस्याहरू समाधान भए र उनी सुसमाचार प्रचार गर्न तयार भए। मेरो सिस्टर र म धेरै खुसी थियौँ। त्यसपछि मैले मेरा ब्रदर सिस्टरहरूसँग काम गर्दा म अझ नम्र भएँ। कहिलेकाहीँ सुसमाचार प्रचार गर्दा र नयाँ विश्वासीहरूलाई मलजल गर्दा तिनीहरू सुसमाचारका उम्मेद्वार र नयाँ विश्वासीहरूका समस्याहरू समाधान गर्न सक्दैनन्। तर अब म तिनीहरूलाई होच्याउँदिनँ, बरु हामी सङ्गति गर्छौँ र सँगै सिद्धान्तहरू खोज्छौँ। जब तिनीहरूले वैकल्पिक सुझावहरू दिन्छन्, म सचेत भएर आफैलाई इन्कार गर्छु र तिनीहरूलाई सुन्छु। अब म तिनीहरूलाई आदेश दिन्न वा तिनीहरूलाई तुच्छ ठान्दिनँ। यसो गर्नाले मलाई मेरो हृदयमा शान्ति र स्वतन्त्रता मिल्यो।